Hello guys, welcome back to my channel.
माथिको उयो झार्नुपर्छ हौ, गरी त्यहाँ कुट्नुपर्छ माथिको उयोमा त्यो पखेर।
अब केमा पकाउनमा welcome गर्दैछु। अब आज भनेको ल्याउ न, कहाँ एउटा मात्रै हालेको मुठीका मुठीमा। आज भोलि भनेको एकदम व्यस्त दिन छ। भिडियोहरू खासै केही छैन, दुई चार दिन चाहिँ अब हामी बिजी हुने कारणले गर्दाखेरि she is my half organ, अर्धाङ्गिनी के हो त्यो नदेखाउनु। अनि आजको दिन चाहिँ अब कस्तो छ भने बिहान अलिकति मुसुरी उठाएर ल्यायो मैले, उसले घरकै कामहरू गर्यो, यताउति गर्यो। अब आजको घाम त्यति साह्रो घाम छैन, मलिनो घाम लागेको छ, बेसार सुकाएन नि,
ओहो,
अनि घाम पनि खासै छैन। अब त्यो ट्याक्क यताउति आराम गर्ने, खानासाना खाइयो होइन, त्यत्तिकै बसिरहेको छु म। अल्छी लाग्दो रहेछ, बेसार सुकाउँछ त्यसो भए मैले सम्झाइदिएँ। अनि अलिकति मुसुरी थियो, आशा लाग्दो छैन, प्रकृतिमा पानी परेन समयमा, त्यो कारणले गर्दाखेरि जति छ जे छ त्यो चाहिँ कुट्नु पर्यो भनेर अहिले हामी तयारमा छौँ। अनि त्यस्तै छ घरायसी कुराहरूमा। अब भिडियोहरू बिस्तारै बिस्तारै आउँछ, केही छैन। भिडियोहरू हेर्न चाहिँ नछोड्नु होला, किनभने जहिले पनि आशावादी हुनुपर्छ, सकारात्मक सोच्नुपर्छ, सही र सत्यको बाटोमा, सही र सत्यको पक्षमा लाग्नुपर्छ। यो भन्न चाहन्छु। मेरो भिडियो हेर्नेहरूलाई यो तिनवटा कुरालाई फलो गरेको हुनु पर्यो। गलत भन्ने कुरालाई पुरै त्यागेको हुनु पर्यो, गलतको सङ्गत गरेको हुनु भएन, साँचो सत्य सेवाको मार्गमा हिँड्नु पर्यो। अहिले देशमा हेर्नु त के हुँदैछ, भाँड भैलो गन्डागोल फत कुराहरूमा मान्छेको देशको संरचना बिगारेर मान्छे एउटा को मरेर, यसमा मेरो भन्नु केही पनि छैन। हामीले नै सही मान्छे चुनेर लान सकेनौँ माथि। अब मान्छे सचेत हुनु पर्यो, मान्छेको सोच परिवर्तन गर्नु पर्यो, विवेक परिवर्तन गर्नु पर्यो। भाषणमा मात्रै होइन, आश्वासनमा मात्रै होइन, अब के गर्नु पर्यो, एकदम कर्ममा विश्वास गर्नु पर्यो, जाँगर चलाउनु पर्यो, सही विवेक चेतनाको ढक्कन खोल्नु पर्यो।
काममा
यहाँ आउन एकछिन बसेर गफ गरौँ क्या।
राजा आए पनि उयो
राजा त देब्रेवासको राजा, त्यो राजा भन्नेलाई त दिनु मन लाग्छ घुमाएर। राजा भन्ने कुराको चाहिँ कुरै नगरौँ।
कसले पनि झन्डा गाडेको
राजा ल्याउने चक्करमा हेर्नु, त्यहाँ कोही राजा ल्याउने अरे, कोही के ल्याउने अरे।
ज्ञान
बरु उहाँ कुलमान घिसिङलाई हटाएर कस्तो भइरहेछ लु हेर्नु, त्यतातिर चाहिँ ए लोड सेडिङ ड्याम के ड्याम गएको गएछ। राजा यस्ता यी हावा हावाको कुराहरू चाहिँ काम छैन।
सोलमरी लिएर आइसकेको राजाले उनीहरूले।
राजा ल्याउने भनेर त्यो कहाँको भाटभटेनीमा चोरका खैतीहरूले चोरेका चोरेकै, कसैले रक्सी चोरेछन्, कसैले चुरोट, कसैले कपडा जुत्ता स्याउ।
राजाको पालामा त्यस्तै छ नि त, त्यो सङ्केत चोर चोर राजाले त चोर्नु परेन,
त्यो चोर राजा ल्याउन आँटेकोले चोरेको सङ्केत दिएको होला कि, तर त्यो चोर नै धेरै जति पनि क्यामेरामा कैद भएको मान्छेहरू छ तिनीहरूको दिमाग, तिनीहरूको विवेक कति पनि अलिकति पनि लगाएन क्या तिनीहरूले।
राजै चोरेपछि पर्दा चोरियो त नि,
त्यसरी त्यो अर्काको सामानहरूमा कस्तो त्यहाँ जे नै भए पनि त्यसरी चोर्नुहुन्छ भनेको
राजै चोर भएपछि पर्दाहरू चोर,
नचोरे। राजा त चोर भइगयो, त्यो राजै चोर भएकोले प्रजाहरू चोर बनिएको होलान्, गोबर गणेश भएकाहरू। त्यस्तो गर्नु भएन ल। अब हामी यति दुई शब्द भन्दै मरेर लानु केही पनि छैन, जहिले सकारात्मक हुनु पर्यो। के भन्छ, हामी फेरि सकारात्मक मात्रै, मैले जहिले सकारात्मक, जहिले आशावादी भनिरहेको हुन्छु।
यो आशावादी हुने चक्करमा, सकारात्मक हुने चक्करमा मान्छेले अरूलाई देखाउनको लागि मात्रै गरिरहेको छ कि साँचो सो हृदयबाट गरिरहेछ, त्यो पनि आफूले आफैलाई एकलट चाहिँ ऊ पनि गर्नु है। तपाईँहरूले चाहिँ के भन्छ, आत्मा संरक्षण के भन्छ हौ, यस्तो टाइपको दिउँ क्या हो, हेट नगर्नु होला यस्तो। ल यति भने मैले तपाईँहरूलाई धन्यवाद। भिडियोहरूमा जोडिँदै गर्नु। अब हामी काममा जोडिन्छौँ ल। मेरो अर्धाङ्गिनी गइसक्यो। बाहिरको सिनेरी के हुँदैछ? गन्डागोल छ बाहिर है, घाम निक्लेछ। के चुट्ने होइन। ल यहाँ यस्तो छ, उ त्यो मुसुरी अलिकति छ कि, यो मुसुरीलाई चाहिँ धेर छैन हौ, पर दिदीको दुई कठेमा हालेको छ नि त, छैन आएकै छैन त, डाँठ मात्रै हलाउने मात्रै हो। यहाँ माटो अलिकति ल्याएको छ, एक ट्र्याक्टर यो माटोले खाल्टाहरू भएको थियो र पुर्नलाई। यस्तो छ ल आजको दिन यस्तो छ ल। यतिकैमा कलम बन्द गर्न चाहन्छु। Thank you.